के हो त 5%? नेपालभरि सिएको एक्जाम दिएर पास भएका विद्यार्थीहरूको पासिङ पर्सेन्टेज हो 5%। हालै आएको सिएको रिजल्ट अनुसार एक्जाम दिने विद्यार्थीहरूमध्ये जम्मा 5% विद्यार्थीहरू मात्रै पास भएका छन्। आखिर किन यति थोरै पासिङ पर्सेन्टेज छ त? CA one of the most challenging course हो, त्यो त हामीलाई थाहा नै छ र सिएको बारेमा विस्तृत एउटा भिडियो हामीले पहिला नै बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने हामीले डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखेका छौँ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। अब हामीले यसको रिजल्टतर्फको कुराहरू गर्नेछौँ। सिएको एक्जाम हरेक 6-6 महिनाको अन्तरालमा भइरहेको हुन्छ। सिएको कोर्समा पास हुनलाई हरेक सब्जेक्टमा मिनिमम 40% र एग्रिगेटमा 50% कटाउनु पर्ने हुन्छ। सन् 2024मा भएको एक्जामको रिजल्ट आइक्यानले अस्ति 14 फेब्रुअरीमा निकालेको छ, जसअनुसार क्याप 1मा 1348 विद्यार्थीहरूमध्ये 790 जना पास भएका छन्। त्यसै अनुसार क्याप 2मा 3661 विद्यार्थीहरूमध्ये पास हुनेहरूको सङ्ख्या 517 रहेको छ, जुन हामीहरूले यदि हेर्ने हो भने विगतको तुलनामा अलि राम्रो छ। तर क्याप 3को नतिजामा भने त्यस्तो खासै फरक देखिएको छैन। क्याप 3मा एक्जाम दिने 1316 जना विद्यार्थीहरूमध्ये दुवै ग्रुपमा पास हुने जम्मा 12 जना छन्। फर्स्ट ग्रुपमा 61 जना, सेकेन्ड ग्रुपमा 105 जना पास भएका छन् भने सिए भन्न योग्य जम्मा 69 जना मात्रै रहेका छन्।
अब पहिला तिन चारजना क्याप 3मा पास आउट हुन्थ्यो भनेपछि अहिले 12-13 जना पास आउट भइरहेको छ।
फेरि यसमा चाहिँ मेरो ओपिनियनमा चाहिँ त्यही टाइम म्यानेजमेन्ट गर्न गाह्रो भएर होला जस्तो लाग्छ। सिलेबस चाहिँ एकदमै धेरै भास्ट छ, तर त्यस्तै सिलेबसलाई रिभाइज गर्न टाइम चाहिँ अलिक कम छ, अनि त्यही भएर प्रेसर ह्यान्डल गर्न अलिक गाह्रो हुन्छ स्टुडेन्ट्सहरूलाई।
एक त सब्जेक्ट वाइज पास हुनको लागि 40 मार्क्स ल्याउनु पऱ्यो, अनि एग्रिगेट पुगाउनलाई 50। अनि त्यो हुँदाखेरि चाहिँ स्टुडेन्टलाई त्यो प्रब्लम चाहिँ मेन हुन्छ। अनि अर्को रिचेकिङ र रिटोटलिङको प्रोभिजन आइक्यानमा भए तापनि त्यसको रिजल्ट आउँदा आउँदै नेक्स्ट एटेम्पको एक्जाम आइसक्छ र स्टुडेन्टले अब त्यो रिजल्ट वेट गर्ने कि यतापट्टि एक्जामलाई प्रिपेयर गर्ने, अनि त्यो एटेम्प त यत्तिकै खेर जान्छ।
योभन्दा अगाडि लिएका एक्जामहरूबाट पास हुने स्टुडेन्ट्सहरूको पर्सेन्टेज लगभग उस्तै छ या भनौँ योभन्दा पनि कम छ। यस्तो किन हुन्छ त? खासमा यस्तो नतिजा पछाडिको कारणहरू के के हुन्? यत्तिका वर्षसम्म दुःख गरेर, समय, पैसा र ऊर्जा खर्च गरेर पढिसके तापनि आखिर किन यति धेरै विद्यार्थीहरू फेल हुन्छन्? समस्या आखिर केमा छ? पढाउने तरिकामा छ वा विद्यार्थीहरूले पढ्ने तरिकामा छ वा आइक्यानको एक्जाम गराउने सिस्टम र इभ्यालुएसन गराउने सिस्टममै छ? यही कुरा पत्ता लगाउनको लागि हामीले केही स्टडी गऱ्यौँ र यसका केही सम्भवत कारणहरू पनि फेला पारेका छौँ। अरू कोर्सहरूको तुलनामा हेर्ने हो भने सिएको कोर्सको प्रोपोर्सन एकदमै धेरै छ, त्यसलाई पढी भ्याउनु पर्ने टाइम ड्युरेसनको अनुसार। अर्को कारण रहेको छ पर्याप्त स्टडी मटेरियल्सको अभाव र सम्भवतः हेर्ने हो भने यो सबैभन्दा ठुलो कारण हुनसक्छ स्टुडेन्ट्सहरू फेल हुनुको। आइक्यानले प्रोभाइड गर्ने स्टडी मटेरियल्स कुनै पनि एउटा विद्यार्थीलाई राम्रो मार्क्स लिएर आउनुको लागि कुनै पनि लेभलमा इनफ छैन। क्याप 1 र क्याप 2का लागि त प्राइभेट इन्स्टिट्युट्सहरूले दिएको क्लास स्टुडेन्ट्सहरूलाई इनफ हुन जान्छ, तर क्याप 3का स्टुडेन्ट्सहरूलाई हेर्ने हो भने उनीहरू अझै सन्तुष्ट छैनन्। 90%भन्दा धेरै क्याप 3का विद्यार्थीहरूले स्टडी मटेरियल्सको लागि इन्डियन लेक्चर्सहरूमा रिलाइ गर्ने गरेका छन्। अर्को कारण भनेको पढ्नको लागि समय एकदमै कम छ। क्याप 3 लेभलका विद्यार्थीहरूले आर्टिकलसिप सँगसँगै पढाइ गर्नुपर्ने हुन्छ। काम सँगसँगै पढाइलाई ब्यालेन्स गर्न निकै गाह्रो पनि हुन्छ। सिलेबस एकदमै भास्ट भएकोले कन्सिस्टेन्ट हुन एकदमै महत्त्वपूर्ण छ, तर वर्कलोड सँगसँगै कन्सिस्टेन्टली पढाइ गर्न पनि अलमोस्ट इम्पोसिबल नै हुन जान्छ। सिलेबस पुरानो छ, क्वेसन्सहरू हाइली टेक्निकल हुन्छन् भने क्वेसन थोरली रिसर्च पनि हुँदैनन् अनि कुनै फिक्स्ड क्वेसन प्याटर्न पनि छैन। अनि एउटा सब्जेक्टमा फेल भए सबै दोहोऱ्याएर एक्जाम दिनुपर्छ। यदि एउटा सब्जेक्टमा फेल भइन्छ भने अरू कोर्सहरूमा हेर्ने हो भने त्यो सब्जेक्टको मात्र एक्जाम दिएर पास हुन सकिन्छ, तर सिएमा भने यस्तो छैन। सिएमा यदि तपाईँ कुनै एउटा सब्जेक्टमा फेल भइहाल्नुभयो भने तपाईँले त्यो पर्टिकुलर ग्रुपको सबै सब्जेक्टको एक्जाम फेरि दोहोऱ्याएर दिनुपर्ने हुन्छ। कोर्स सिलेबसको हिसाबले गाह्रो त छँदैछ, तर यसको एक्जाम प्याटर्न र इभ्यालुएसन सिस्टमले यसलाई अझै झन् गाह्रो बनाएको छ। यो सबैको बारेमा अहिले सिए पढ्दै गरेका विद्यार्थीहरूले के भन्छन् त? उनीहरूको विचारमा यति कम पासिङ पर्सेन्टेज हुनुको रिजन के रहेछ त? हामीहरूले केही स्टुडेन्ट्सहरूलाई प्रत्यक्ष सोध्यौँ र उनीहरूको रियाक्सन यो रहेको छ।
अब स्टुडेन्टको तर्फबाट हेर्दाखेरि चाहिँ त्यति साह्रो चाहिँ अहिले इम्प्रुभमेन्टको जरुरतै देखिँदैन भन्दा पनि अहिलेको रिजल्ट हेर्दाखेरि अलिकति इम्प्रुभमेन्ट चाहिँ देखिरहेको छ। लास्ट लास्ट एटेम्पहरू हेर्दाखेरि चाहिँ अब पहिला तिन चारजना क्याप 3मा पास आउट हुन्थ्यो भनेपछि अहिले 12-13 जना पास आउट भइरहेको छ। अनि त्यसको साथसाथै अहिले त्यो इक्जाम चाहिँ इक्जाम डेजमा एउटा ग्याप आउँदाखेरि चाहिँ अहिले पासिङ पर्सेन्टेज चाहिँ इम्प्रुभ हुँदै गइरहेको छ। यसले चाहिँ होपफुल्ली पछि अझै राम्रो बेटर रिजल्ट आउँदै गर्छ जस्तो लाग्छ। अहिले चाहिँ इन्स्टिट्युटको मटेरियल हेर्दाखेरि क्वेसन चाहिँ मेन मटेरियलमै आउने गर्छ।
अब मटेरियल अब 2012-13 त्यताको मटेरियल चाहिँ अहिलेसम्म लागु भइरहेछ। अब त्यसमा मटेरियल, स्टडी मटेरियललाई पनि इम्प्रोभाइज गर्यो भनेपछि अझ बेटर रिजल्ट आउन सक्छ एउटा। अनि अर्को भनेको स्टुडेन्टको एस्पेक्टमा पनि हेर्दाखेरि अलिकति त्यो डिस्ट्र्याक्सन धेरै भएर आफ्नो मेहनत पनि नगरेको र त्यो चाहिँ सफिसियन्ट छैन कि भन्ने पनि देखिन्छ। त्यो दुइटै कुरामा इम्प्रुभ भयो भने चाहिँ पक्कै पनि रिजल्ट अझ बेटर आउने आउला। टिप्स त अब त्यस्तो टिप्स नै भनेर त स्पेसिफिक हुने कुरा भएन, त्यो चाहिँ डिपेन्ड अन त्यो इन्डिभिजुअलमा डिपेन्ड गर्ने कुरा हो। र अहिले चाहिँ धेरै इन्स्टिट्युटहरूले पनि क्लासेसहरू चलाइरहेको छ। त्यसमा चाहिँ अब रेगुलर क्लास एटेन्ड गरेर, रेगुलर आफ्नो प्रिपरेसन तयारी गरेर डे टु डे रिभिजन गर्न थाल्यो भनेपछि त्यसले चाहिँ सम्भवतः क्युमुलेटिभ इफोर्ट आउँछ, त्यसले गर्दाखेरि रिजल्टमा अलि अझै इम्प्रुभ आउने सक्छ।
मेरो ओपिनियनमा चाहिँ यसपालि क्याप 3को रिजल्टमा त खासै धेरै ग्याप छैन, तर क्याप 1 र क्याप 2को रिजल्ट्समा चाहिँ अलिकति डिफ्रेन्स आएको छ, किनभने यसपालि चाहिँ हामीलाई एक्जाम्सको बिचमा ग्याप दिएको थियो, त्यही भएर योपालि चाहिँ रिजल्ट्स पनि राम्रै आएको छ। सो मेरो यही नै हो भन्नु। फेरि यसमा चाहिँ मेरो ओपिनियनमा चाहिँ त्यही टाइम म्यानेजमेन्ट गर्न गाह्रो भएर होला जस्तो लाग्छ। सिलेबस चाहिँ एकदमै धेरै भास्ट छ, तर त्यस्तै सिलेबसलाई रिभाइज गर्न टाइम चाहिँ अलिक कम छ, अनि त्यही भएर प्रेसर ह्यान्डल गर्न अलिक गाह्रो हुन्छ स्टुडेन्ट्सहरूलाई, त्यही भएर नै हो जस्तो लाग्छ। उनीहरूलाई चाहिँ के भन्छु भन्दा यदि will power छ भने you can join होइन, जसरी राम्रोसँग पढ्यो भने जसरी नै कट्छ नै, त्यही भएर you can join यदि will power छ भने, नत्र अब साथी साथीको सँग भएर जोइन गर्न आउने भए चाहिँ जोइन नहो भन्छु।
सिएको पासिङ पर्सेन्टेजको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मेन पासिङ पर्सेन्टेज कम हुनुको रिजन चाहिँ क्याप 2, क्याप 1मा त अब साथीहरूको लैलैमा लागेर जोइन गर्छन्, अनि त्यो हुँदाखेरि चाहिँ अब ध्यान दिँदैनन् पढाइमा। अनि कतिपय त अब म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउने स्टुडेन्टहरू चाहिँ ह्या त्यही डेबिट क्रेडिट त हो नि भन्ने त्यो गलतफहमीमा भएर चाहिँ उनीहरू क्याप 1 फेल हुनुको मेन रिजन चाहिँ त्यो हो जस्तो लाग्छ। अनि क्याप 2 र क्याप 3को कुरा गर्दाखेरि चाहिँ एक त सब्जेक्ट वाइज पास हुनको लागि 40 मार्क्स ल्याउनु पर्यो, अनि एग्रिगेट पुगाउनलाई 50, अनि त्यो हुँदाखेरि चाहिँ स्टुडेन्टलाई त्यो प्रब्लम चाहिँ मेन हुन्छ। अनि अर्को रिचेकिङ र रिटोटलिङको प्रोभिजन आइक्यानमा भए तापनि त्यसको रिजल्ट आउँदा आउँदै नेक्स्ट एटेम्पको एक्जाम आइसक्छ र स्टुडेन्टले अब त्यो रिजल्ट वेट गर्ने कि यतापट्टि एक्जामलाई प्रिपेयर गर्ने, अनि त्यो एटेम्प त यत्तिकै खेर जान्छ। यो कारणले चाहिँ पासिङ पर्सेन्टेज कम भएको हुनुपर्छ। अब आइक्यानको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मेन प्रब्लम आइक्यानको चाहिँ स्टडी मेटेरियल टाइममा रिभाइज नहुनु, पुरानो पुरानो अब पुरानो एकदमै पहिला अपडेट भएको स्टडी मटेरियलहरू प्रोभाइड गरेको छ आइक्यानले। र त्यसपछि अर्को रिजन चाहिँ फ्री अनलाइन क्लासेसहरू राखिसकेको भए तापनि वेबसाइटमा गएर हेर्ने हो भने सबै च्याप्टरको त छँदै छैन र जसको छ त्यो पनि चार पाँचवटा क्लास, चार पाँचवटा क्लास भइसकेर त्यसपछि केही पनि छैन भन्दा नै हुन्छ। अनि अब जसले क्लासेसहरू अफोर्ड गर्न सक्दैन उनीहरूले त आइसिएआईको कोर्समा या त लिक भएको ओल्ड क्लासेसहरूमा भर पर्नुपर्ने हुन्छ, अनि त्यो हुँदाखेरि कम हुन्छ पासिङ पर्सेन्टेज। अनि स्टुडेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि भास्ट सिलेबस, त्यसलाई रिभाइज गर्नलाई टाइम म्यानेज गर्न नसक्नु र क्याप 3मा पुगिसकेपछि 10 टु 5 जस्तै हामी वर्कोहोलिक नै हुन्छौँ। अझ त्यसमाथि आउट स्टेसन यताउता गर्दाखेरि हामीले रिभाइज गर्ने पढ्ने टाइम पाउँदै पाउँदैनौँ। जति पाउँछौँ त्यो पनि सफिसियन्ट हुँदैन। 3 महिना leave is not sufficient for this vast course। त्यसैले क्याप 3को पासिङ पर्सेन्टेज चाहिँ कम हो र स्टुडेन्ट आफैमा पनि ह्या म त कमाउने भइसकेँ, काम गर्ने भइसकेँ, क्याप 2 भन्दा त क्याप 3 सजिलो छ भनेर त्यो एउटा जुन मेन्टालिटी छ हामी स्टुडेन्टहरूको नै, त्यसले गर्दा पनि हाम्रो रिभिजन गर्नलाई टाइम पुग्दैन। अब नयाँ जोइन हुनुहुने भाइ बहिनीहरूलाई चाहिँ यो एउटा राम्रो कोर्स हो। अहिले आफ्टर डक्टर इन्जिनियर भन्दा पछि अब स्टुडेन्टहरूले मेन रुचाइराख्नु भएको कोर्स चाहिँ सिए हो। पढ्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भने यत्रो धेरै धेरैजना पास भइराखेकै छ, सिए नभएको होइन। अहिले पासिङ पर्सेन्टेज बढिराखेकै छ। तपाईँहरूले प्यासेन्स राख्न सक्नुहुन्छ, स्ट्रगल गर्न सक्नुहुन्छ, हार्डवर्क गर्न सक्नुहुन्छ भने this is a good platform for you all होइन। अब प्यासेन्स छैन, गर्न जे हुन्छ हेरौँला भन्ने हो भने चाहिँ अरू कोर्स जोइन गर्नुहोला।
त्यही नै भन्न चाहन्छु। हस्, thank you.
हामी सबैको सपना एउटै भए पनि हामीले गर्ने मेहनत, हाम्रो मेन्टल स्टेबिलिटी र पेसेन्स भने एउटै हुँदैन। कहिलेकाहीँ हाम्रो मेहनत कम भएको कुरालाई हामीले स्वीकार्न सक्दैनौँ भने कहिले मेहनत पश्चातको हारलाई। र हामीहरू सबैजनासँग पटक पटकको हारपछि पनि निरन्तर कोसिस गरिरहने हिम्मत हुँदैन। हामीलाई थाहा छ, सिए पास हुन गाह्रो छ, तर पासै नहुने पनि त होइन। सिएहरू भन्नुहुन्छ, सबरको फल मिठो हुन्छ, कोसिस गर्न छोड्नु हुँदैन। हामीले पछिल्ला केही सिए टपरहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूको सिएको जर्नी कस्तो रह्यो त? उहाँहरूले क्याप 1 र क्याप 2को तुलनामा क्याप 3मा के भिन्नता पाउनुभयो त? र उहाँहरूले सिए पढ्दै गरेका भाइ बहिनीहरूलाई के टिप्स दिन चाहनुहुन्छ? उहाँहरू भन्नुहुन्छ, क्याप 1 त इन्ट्रान्स एक्जाम जस्तै हुन्छ, एक्चुअल स्ट्रगल त क्याप 2बाट सुरु हुन्छ। डे 1बाट कन्सिस्टेन्ट भएर पढ्नु भएन भने फर्स्ट एटेम्पटमै कटाउन त सकिँदै सकिँदैन। कोर्स गाह्रो छ भन्ने कुरा त सिए पढ्छु भनेर सोचेको पहिलो दिनदेखि नै थाहा भएको कुरा हो। पढ्ने क्रममा सधैँ दिमाग र शरीर एकनासले काम गर्न सक्दैन र हरेक दिनलाई प्रोडक्टिभ भने बनाउन सकिँदैन। तर आज 50% मात्रै दिन सकियो भने भोलि आफ्नो 150% दिने प्रयास गर्नुपर्छ। उहाँहरू भन्नुहुन्छ, hard work with consistency is the only way to become a CA। साथै यो सिए बन्ने जर्नीमा मेन्टल स्टेबिलिटीको एकदमै ठुलो महत्त्व हुन्छ र अहिले सिए पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो मेन्टल हेल्थको ख्याल राख्न सुझाव दिनुहुन्छ। क्याप 1 र क्याप 2को तुलनामा क्याप 3मा के के कुराहरू फरक छन् भन्ने कुरामा उहाँहरू भन्नुहुन्छ, क्याप 3मा आइसके पछाडि चाहिँ बल्ल म सिएको तयारी गर्दै रहेछु भन्ने कुरा फिल हुने रहेछ। अनि सिए गाह्रो छ र पढेर बौलाइन्छ भनेर सबले भन्दै गर्दाखेरि के भनेका रहेछन् भन्ने कुरा चाहिँ क्याप 3मै आएर थाहा हुन्छ। अरू क्याप्सको तुलनामा क्याप 3 निकै टफ र च्यालेन्जिङ छ। क्याप 3को मेन च्यालेन्ज भनेको आर्टिकलसिप हुन्छ, जसले गर्दा तपाईँको एकाडेमिक्स र प्रोफेसनल जर्नी ब्यालेन्स गर्न निकै गाह्रो हुन्छ। क्याप 3मा क्याप 2को तुलनामा धेरै नै कम्प्रिहेन्सिभ र एक्सटेन्सिभ सिलेबस छ, तर ड्युरेसन भने त्यो अनुसार प्रोपोर्सनेट छैन। आइक्यानले भर्खरै डिसेम्बर 2024को एटेम्प्ट पछाडि भने क्याप 2 र क्याप 3को हरेक एक्जाम पछाडि एक एक दिनको ग्याप दिन थालेको छ। त्यही पनि हेर्ने हो भने फाइनल रिजल्टमा भने त्यस्तो धेरै डिफ्रेन्स भन्ने देखिएको छैन। हामीले समस्याको कारणहरू त खोताल्यौँ, तर यसको समाधानहरू भने के हुन सक्छन् त? पहिलो कुरा त म सिए पढ्छु भनेर आफूले डिसाइड गर्नु नै सबैभन्दा ठुलो हिम्मतको कुरा हो। बारम्बारको असफलता पछाडि पनि हिम्मत नहारिकन प्रयास गरिरहनुभयो भने तपाईँहरू पक्कै पनि सिए भएर निस्किनुहुन्छ। तर त्यसको बिचमा आफूले स्केड्युल बनाएर मेहनत गर्दै अगाडि बढ्नु निकै इम्पोर्टेन्ट छ। स्टुडेन्ट्सहरू आफू पास नहुनुमा धेरैजसो त उनीहरूको आफ्नै कमी कमजोरी देखिन्छ, तर आइक्यानले पनि आफ्नो साइडबाट स्टुडेन्ट्सहरूलाई गर्न सक्ने सहयोग नगरेको पो हो कि? मामाको बिहे, भाइको व्रतबन्ध, दसैँको टिका, तिहारको देउसी, साथीभाइको बर्थडे ग्यादरिङ सबैलाई थाती राखेर, सबै रमाइलो सिए पछाडिलाई साँचेर हरेस नखाई एक्जाम दिइरहनुभएका सम्पूर्ण स्टुडेन्ट्सहरूलाई ह्याट्सअप। हिम्मत नहार्नुहोस्, ढिलो चाँडो तपाईँहरूले आफ्नो नाम अगाडि सिए राख्ने दिन अवश्य आउनेछ। हामीले कन्सल्ट नेपालबाट यस्तै इन्फर्मेटिभ भिडियोजहरू बनाउने कोसिस गरि नै रहेका छौँ। तपाईँहरूलाई यदि हाम्रो कन्टेन्ट राम्रो लाग्छ भने तपाईँहरूले हाम्रो च्यानललाई आफ्नो साथीभाइहरूबिच सेयर गर्नुहोस्, सो that उहाँहरूले पनि यस्तो कन्टेन्टको फाइदा उठाउन सक्नुहोस्। See you in the next video.